वर्षपछि आज जाँदैछु, कस्तो डर लाग्छ क्या त्यो ठाउँ जान। ल यो के हो साथीहरू, यो के हो, यो के हो? के खानुभएको म्याम?
फङ फङ हौ।
फङफङे जङ्गल जङ्गल चम्ची बटुका नुन खोर्सानी बोकेर जाँदैछौँ साथीहरू होइन। हामी चाहिँ माथि डाँडामा जाँदैछ। आजको डे चाहिँ स्पेसल हुनेवाला छ है साथीहरू।
यस्तो मिठो।
अन्त यस्तो पनि हुँदो रहेछ, म चाहिँ थाहा थिएन क्या। मिठो छ। पूजामा जाँदैछु है म चाहिँ। हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो फेरि डे 3 को भ्लगमा होइन। म चाहिँ आज बिहानै अलिक ढिलो उठेँ क्या, अनि उठेर अब घाँसमा जाँदैछु। घाँसमा चाहिँ आज म तपाईँहरूलाई स्पेसल ठाउँमा लान्छु होइन। स्पेसल ठाउँमा लान्छु, डेन्जर हो। म चाहिँ अहिलेसम्म लाइफमा फर्स्ट टाइम सेकेन्ड टाइम हो। पहिला एकपल्ट गएको थिएँ धेरै मान्छेहरूसँग। सो आज धेरै वर्षपछि आज जाँदैछु। कस्तो डर लाग्छ क्या त्यो ठाउँ जान। कुन ठाउँ हो भन्नुहुन्छ भने चाहिँ प्लिज हेर्दै गर्नु होला है, तपाईँहरूलाई देखाइहाल्छु। अनि म विशेष चिज खानको लागि जाँदैछु। ए झोला लिएर जाँदैछु। म चाहिँ गाउँमा उक्लिँदैछु। सिस्नु हेर्नु न, सिस्नु। म चाहिँ जाँदैछु है साथीहरू। हेलो मर्निङ सोल्टी, अघि आएर बसिसक्नु भएको रहेछ उहाँ चाहिँ। भाइजू जाम। आमामामा, होइन के हो यो? ल यो के हो साथीहरू, यो के हो, यो के हो? उँधोबाट हेर्दा यस्तो देखिन्छ, उँभोबाट हेर्दा यस्तो। होइन यो के हो आगो? अम्मी कस्तो छुनु डर लागेको।
त्यस्तै हामीले लिएर
होइन
नलवानेर लिएर आएको हामीले।
यहाँ त डन्ठी छ क्या फेरि, साह्रो न साह्रो छ यहाँ।
त्यो त उयो सुकेको अलिकति सुकेर पुच्छर।
ए यो चाहिँ साथीहरू बन्डारे अरे है, बन्डारे अरे अस्ति शिकार गर्नुभएको थिएछ। आमामामा, होइन के हो यो? ल यो के हो साथीहरू, यो के हो, यो के हो? उँधोबाट हेर्दा यस्तो देखिन्छ, उँभोबाट हेर्दा यस्तो। होइन यो के हो आगो? अम्मी कस्तो छुनु डर लागेको।
त्यस्तै हामीले लिएर
होइन
नलवानेर लिएर आएको हामीले।
यहाँ त डन्ठी छ क्या फेरि, साह्रो न साह्रो छ यहाँ।
त्यो त उयो सुकेको अलिकति सुकेर पुच्छर।
ए यो चाहिँ साथीहरू बन्डारे अरे है, बन्डारे अरे अस्ति शिकार गर्नुभएको थिएछ। यो खोल चाहिँ झिकेर लिएर कुखुराले तर्साउनलाई राख्नुभएको अरे। यस्तो हेर्दा यस्तो देखिन्छ, तर राम्रै नदेखिँदो रहेछ। Morning view of my village. आज चाहिँ हामी त्यो माथिको डाँडामा जान्छौँ, त्यो डाँडामा जान्छौँ होइन। करुवा बोकेर हिँड्नु भएको छ त, के हो यो?
माथि पूजा
तपाईँको बिहे हो? के भएको भन्नु न।
माथि ढाकियाहरूकोमा चाहिएको छ अरे।
ए पूजामा हो आज? यता यसको धारा पनि रहेछ कि, अनि अचम्म लागेर नि यस्तो रहेछ। ल ल लानु आएको। यहाँ के छ होला, यहाँ के छोपेको होला नि। साथीहरू हामी चाहिँ जाँदैछौँ है। माइजू हुनुहुन्छ पछाडि। हेलो माइजू। अनि यता म छु, अनि हाम्रो सोल्टी यता आइपुग्नु भएको छ। यता हेलो आखे, गुड मर्निङ। म्याम के गर्दै हुनुहुन्छ? बिहान बिहानै सल्लाह पार्नुहुन्छ त, मुखमा जुङ्गा छैन त। के खानुभएको म्याम?
फङ फङ हौ।
फङफङे? तपाईँ चाहिँ फङफङे खानुहुन्न आखे? तपाईँले अघि यता लगाइसक्नुभयो होला पेटतिर।
नगर्नु।
दाजु खोइ दाजु?
दाजु कता गयो?
ए हेलो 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 हेलो। ए
आमालाई पो दिनु पर्ने त।
यता रहेछ आमा चाहिँ, आमा चाहिँ यता रहेछ।
कि त
हेलो, कतादेखि आउनुभएको दाजुभाइहरू? हेलो दाजु। कुखुराको खोर हो क्या यो चाहिँ? हो कुखुराको खोर रहेछ यता चाहिँ। यहाँ हेर्नुहुन्छ, देख्न सक्नुहुन्छ यो कुन्यु दाउराको हो होइन। ए यता हुनुहुँदो रहेछ आसेङ, ढाँट्नु हुने हामीलाई। ल जाम, ढाँट्नु हुने हामीलाई जाम। जङ्गलमा हामी नुन खोर्सानी पिनेर लगेर काफल खाने। ल म जस्तो अल्छीले बेड फाक्यो भने त लोदरै भइहाल्छ नि त नि। मलाई लसुन दिनु त। आखेको घरमा आएर मोज गर्ने त हामी मात्रै होला है। नुन खोर्सानी यति तयार छ साथीहरू। अब एउटा बटुका पनि लाने क्या हामी चाहिँ, एउटा बटुका लाने अनि जङ्गलमै हामी खाने हो। चम्ची पनि बोक्नु आइजु। अनि अब कालो न कालो छ त हौ।
लिएर बोक्नु ल।
हामीले चिया पकाउँदैछौँ। जङ्गल जङ्गल चम्ची बटुका नुन खोर्सानी बोकेर जाँदैछौँ साथीहरू होइन। सबै थोक रेडी भयो, अब लु जाउँ जाउँ सबैजना लु जाऊँ त।
खोइ मेरो बच्चा।
ल ल ल ल सबैजना के ओइलिराख्नु भएको छ, ल है आउनु है जाउँ।
टाढो छ है नले घाँस।
खोइ मेरो खुर्का
फास्ट फास्ट फास्ट।
कसको?
हामी चाहिँ जाँदैछौँ होइन। अस्ति हामीले मकै गोडेको चाहिँ यहाँ तल है साथीहरू। हाम्रो अस्तिको होस्ट हुनुहुन्छ उहाँ चाहिँ सोल्टी।
सर्ट माग्छ अरे यो बात।
यहाँ त मकै त पो गोडिसक्नु भएछ अस्ति। हामी चाहिँ माथि डाँडामा जाँदैछ। आजको डे चाहिँ स्पेसल हुनेवाला छ है साथीहरू। तर मैले अलिक बढी हल्लाएँ जस्तो। हजुर हजुर
तपाईँको भ्लगमा म गीत गाउँछु ल।
हस् हुन्छ ल। गोरु बस्ने ठाउँ हो यो। माइजू भाइरल है त्यसपछि माइजू भाइरल।
हजुर कति छ त?
कस्तो हात गलो।
उम्रे गयो माथि भ्याउनु त
ओ सासु आमा, घाँसमा जाऊ।
तर फेरि यहाँबाट उक्लेपछि त कस्तो डर लाग्छ मलाई चाहिँ।
डर लाग्ने हो।
यो अलिक डेन्जरै बाटो हो नि त। बिजुली बालेर हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ है साथीहरू। यहाँबाट तल यो डाँडा गाउँ हो तलको, यो माथिको भनेको टपको घर हो। यो हाम्रो गाउँको सबैभन्दा टप घर हो। यस्तो छ। आखे अनि कस्तो छ? सन्चै हुनुहुन्छ नि?
सन्चै छौँ।
ल ठिक छ आखे। माइजू ठिकै हुनुहुन्छ नि भन्दै काँडाले।
ठिकै छ भन्ने।
ओहो हो हो हो, काँडाले तान्यो नि त अनि। उकालो नजा भनेको होला सायद। जीवनको सबैभन्दा सतुर नै त्यही हो। हाम्रो साथी पनि आउँदै हुँदो रहेछ लाउरे। ऊ यहाँ तल आइज त्यो।
लाउरे कि काली हो?
ए काली पो होला साँच्ची।
काली पो त लाउरे त जङ्गल हिँड्नै मान्दैन।
अँ त्यो बिरामी छ नि त। त्यसको नाक ठिक भयो साँच्ची?
हामीले औषधि हालिदिएछ नि।
ए एटेरिका नसम्झ्यौँ है अहिले। के भएको थियो भने साथीहरू, एउटा कुकुर लाउरे भन्ने कुकुरको चाहिँ नाकमा घाउ बगेको थियो र त्यहाँ मेटासिट लगाइदिँदाखेरि किराहरू निस्केको थियो क्या। अब चट्टेरिका बिचरा घाउै घाउ भएर हिँडेको थियो एकपल्ट। यहाँ चाहिँ बन्डाहरूको गु छ साथीहरू होइन। यो कुखुरा खाने जातको हो, मासु मासु होला गुभित्र पनि। तपाईँहरूलाई मैले यो आज जङ्गल जानुको रहस्य खुलाएको छैन। हामी चाहिँ साथीहरू काफल खान, आया काफल खान गएको हो। काफल,
यत्रो कफलको बत्ती
यो चाहिँ एउटा काफलको बोट नमुना हो।
मेरो सोल्टी राजाले काफल टिपिदिनुहुन्छ भन्नु न।
मेरो सोल्टी राजाले टिपिदिनुहुन्छ। हामी त अस्तिदेखि सल्लाह पो गरेर तपाईँलाई नलानु भनेको थियो, फेरि कस्तो लानु मन लागेर।
ए भगवान्,
अनि त सोल्टी सोल्टी नै जानुको मजै बेग्लै छ नि त भाइ। ओ
ओ रहेछ काका र म त अनि हलुवामा तलुवा हुन पाएछ नि त।
त्यस्तो होइन, त्यस्तो त हुँदै होइन नि फेरि, त्यस्तो नसम्झिनु न।
सोल्टी सोल्टिनी मात्रै काफल खान आउने विचार थिएछ, सल्लाह थिएछ।
होइन हामी त्यस्तो होइन भाइ, सबै मिलाएर लाने हो एकदमसँगले। काफल खाइसक्दैनौँ कि भनेर चिप्लिरहनु भएको छ चाहिँ।
आम्मामामा बाटो फेरि कस्तो खतरा छ भने नि,
बाटो त यस्तै हो, हिजो मात्रै घोडा काटेको छ, आज के काट्ने हो थाहा छैन।
अब लाप्रे भेट्दैन त हो।
लाभ्रे त भेटिँदैन भन्नु सकिँदैन है, अमै लाग्छ नि माइजू।
तपाईँलाई डर लाग्दैन? मलाई लास्टै डर लाग्छ नि।
मैले कि साथीहरू जुत्ता लाएर आउनु भनेको चप्पल लगाएको थियो क्या, हिजोको त्यो कालो बुट सुट लाएर आउनु भनेको यस्तो लाएर आएको छु, यो पनि चुटिरहेको छ, यस्तो छ। आइज कान्छ आइज।
मैले त जुत्ता लाएर आउनु खोजिरहेको थिएँ, भरे बिर्सेछु नि हौ।
तपाईँ यस्तो हुन्छ साथीहरू, काफल चाहिँ यस्तो हुन्छ होइन। त यो हेर्नु न काँडाले तानेको यत्रो, अनि उयो नुन खोर्सानी त खेर जान्छ नि फेरि। अनि अस्ति धुलो पिठो बनाउनु भएको छ जङ्गलै।
आम्मामा थोरै थिएन अस्ति त केले खायो?
काफलको बोट है साथीहरू। म आउँदाखेरि यस्तो हुने भने चाहिँ यहीँ खुड्किलो छ यहाँ चढ्ने होइन। यस्तो छ, बोट चाहिँ ठुलो छ क्या। काफलै रहेन। चढ्ने तरिका यहाँ हेर्नुहोस्। हाल्नुभयो त ऊ यहाँ ऊ काफल खाने, त्यहाँ काफल खाने।
ओ कफल काला
ल हामीलाई पनि झारिदिनु न कृपया। सोल्टीले फालिदिनु भयो। अरे वाह, यस्तो हुनुपर्छ यस्तो। मलाई मात्रै फालिदिनु भएको है अघि।
यस्तो पक्षपात सोल्टिनीलाई चाहिँ काफल झारिदिने, हामीलाई चाहिँ छैन। यस्तो चाहिँ हुँदैन ल।
अनि कहाँ मलाई स्पेसली मैले लिएर आएको हो उहाँलाई, यति त गर्नै पऱ्यो नि।
हेर्नु काका बिचरा बुढा मान्छेलाई छैन।
काकाले त खानुहुन्न, ऊ एउटा झारिदिनु भयो।
त्यो भए पनि खानुहोस् काका। थोरै चाहिँ थिएन, हामीले थोरै अस्ति खाएको होइन।
एक मुख बनाउनै गाह्रो पर्यो त।
बोट भयो भने सुँग्दै जाने हो। यहाँ एउटा रहेछ,
ए ऊ मेरो कच्चा र उयो खुर्पा दिनु दिनु।
पनि खान्छस् कि कान्छा?
उता जानु ठुलो काका।
बादलले रहेछ क्या साथीहरू, यो चाहिँ हामीलाई सबै सकेको चाहिँ। अनि आसेङलाई छोडिराख्नु त भएन त, फेरि भरे भरे फेरि भरे काफल झारिदिनु हुन्न।
हेलो आसेङ,
आउनु आउनु आसेङ जाउँ।
र खोर्सानी यही चाटेर जाउँ होला। होइन अचार चाहिँ त्यतिकै चाटेर जानु कि काफल ल्याउनु हुने हो? मैले कि चराको गुड देखिरहेको थिएँ त काड्यो होला हौ त।
हजुर कहाँ चाहिँ भाइ नत्र बच्चा लिएर खानुपर्छ हामी।
न मिलन र फुपेले त्यो अरूलाई भनेर खाएछ भने मारिदिन्छु भनेको छ।
नुन खोर्सानीसँग खानुपर्छ।
पोखिसकेछ त।
ला आखेको चाहिँ अचार भिन्नै छ क्या फेरि, जङ्गल जङ्गल यस्तो खाइन्छ हामी चाहिँ। अब यहाँ नुन खोर्सानी छ, भाँडो दुलो पार्ने अरे साथीहरू यो।
एउटा चाहिँ छुछु गरेर फ्यालौँ ल, अब च्यान डाँडामा आइएको छ।
लु लु लु, अलिक नराम्रो चाहिँ फ्याल्नु है माइजू।
यो चाहिँ लोथर्केको जुठो होला, यो चाहिँ यही फ्यालौँ ल।
लु लु यही फ्यालौँ।
यो चाहिँ छुछु गरेको ल।
चुचु चुचु चुचु। अँ यो चाहिँ जङ्गलीहरूलाई अब।
जङ्गलमा आएपछि छुछु त गर्नै पर्यो होइन।
हो त माइजू। अनि माइजू वाउ दामी
यस्तो मिठो।
दामी पो हुँदो रहेछ त है नुन खोर्सानी छ अरे त माइजू। अरे वाह, तपाईँको यहाँ के हिँडिरहेछ माइजू? हिँडिरहेछ।
लाभ्रे होइन?
ओ माइजूले सबै पठाउनु भयो है। तपाईँ यस्तो साह्रो डराउनुहुन्छ, तपाईँलाई एउटा भेट्यो भने चाहिँ जिउमै लगाइदिन्छु भरे म। खाना चोखो चोखो चोखो।
तपाईँहरू त कस्तो हो, सबै पोख्यो, कति मिठो थियो।
टाउ यस्तो साह्रो डराउनुहुन्छ भने चाहिँ मलाई थाहा थिएन नि फेरि।
पोख्यो त नि, कस्तो मिठो थियो।
छ्याउ लाब्रे भनेपछि हाम्रो माइजू यस्तो हुनुहुन्छ कि फेरि। ब्लखो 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 घाँस पुऱ्याइसक्नु भयो।
यही काट्नु हुने काका? त्यस्तो गऱ्यो भने त म त खुर्पाले हान्छु। ससुराबा नडराइकन काट्नुहोस् है ल।
टाउकोमा गडुरले
उही लुलु छिर्छ।
स्याल हौ स्याल।
स्याल आएको छ अरे हाम्रो गाउँमा चाहिँ जोडी। अब कुखुराहरू लान थाल्छ होला। स्याल नदेखेको धेरै वर्ष भएको थियो यो गाउँमा।
यसो बुहारी नानीलाई पनि घाँस काटिदिनुहोस्।
त्यस्तो साह्रो चाहिँ नडराउनु है माइजू, एउटा रैनीको पहिचान त राख्नु है। रैनी पनि भन्दैन नि फेरि मान्छेले, रैनी त अलिक निडर हुन्छ नि त माइजू। अनि तपाईँ त साह्रो डराइहाल्नु भयो है।
अब म चाहिँ त्यो रैनीमा परिनँ नि।
तपाईँ रैनी होइन तामाङनी पर्नुभएछ।
हजुर,
यस्तो
तामाङहरू चाहिँ डरतिर हुन्छ हो।
तामाङनीहरू ए होइन साँच्ची नि, तामाङ त झन् 20 यता हुनुहुन्छ तामाङनी। तामाङनी त्यसोमा पर्दै पर्दैन नि। हामी कहाँ आयौँ हौ? त्यो ढुङ्गै ढुङ्गा भएको ठाउँ चाहिँ कहाँ हो माइजू?
हजुर,
यसो ढुङ्गाहरू थुपारिने ठाउँ चाहिँ कहाँ हो?
च्यान डाँडाको यता नि हो, यता
अँ ए हामी खास गरी च्यान डाँडामा आएको हो क्या साथीहरू। म चाहिँ कस्तो डर लागिरहेको छ क्या त्यो। यतै हो, भिड छ है गाइस, यस्तो भिड छ। च्यान पो छ त यता त। खास गरी मैले च्यान डाँडामा आउनु डर लागिरहेको थियो।
यो पारी कहाँ भयो कफलकोबाट त?
पारी काफलको बोट छ अरे।
एउटा त ढाल्यो चिसो पानीको त।
ऊबाट
लु लाली गुराँस हेर्नु चाहिँ नजाउँ कि ए अमला खानु चाहिँ जाउँ त। नुन खोर्सानी खेरो जान्छ कि माइजू?
माथिको डाँडा हो त्यो त।
काली पनि बसेन छ त हौ काका।
काली आइज आइज आइज।
यहाँ हेर्नु न, मैले नाङ्नु नसकेर मुनिबाट छिरेर बाटो बनाएको।
ए अब यस्तै त होला नि मेरो पनि पारा। यहाँ च्याउ रहेछ, यो पनि खान्छ है मान्छेहरूले, खान्छ यो लुन्धुरे च्याउ भन्छ है यसलाई चाहिँ।
आइया ए यो झापड दियो नुनधुरे च्याउ
लुन्धुरे च्याउ हो माइजू, त्यो खान्छ नि खानेले फेरि, तर मलाई चाहिँ त्यो चाहिँ घिन लाग्छ है।
जामा
अब यस्तो छ, यस्तो हुन्छ, यस्तो राख्छ क्या हाम्रो चाहिँ च्यानहरू हेर्नु त। ओ माइजू एकछिन पर्खिनु न, अनि डर लाग्दैन क्या हो यहाँनिर हाम्रो मामबाजेको च्यान।
तेरि के को छ?
ओहो त्यसो नभन्नु न हौ। अब यस्तो पो हुँदो रहेछ है। यता फेरि मान्छेहरूले कसरी राखेलाई बिजुली
ऊ यहाँ छ नि ध्वजा।
च्यान त यस्तो पो हुँदो रहेछ, मलाई थाहा थिएन क्या। पहिला एकपल्ट देखेको त्यो बेला चाहिँ मैले डरले हेर्नै सकिनँ क्या। यो सबै च्यान है यो डाँडाहरू,
ऊ यहाँ ध्वजा।
ध्वजा च्यानकै ध्वजा खै।
यहाँ बाँस छ उयो।
ए उहाँ पर एउटा बाँस रहेछ, त्यहाँ चाहिँ एकजनाको च्यानको।
वहीँ देखेँ मैले कुइयार काटेको अस्ति।
ल अबुई तपाईँहरूलाई त कस्तो डर लाग्ला।
उफ्रो
यहाँ त 12 बजीतिर आयो भने त तर्साउँछ अरे नि माइजू। किन यहाँ माइला मामालाई तर धेरै भयो, उहाँ त घाँस आधी घाँस काट्दा काट्दै फर्किनु भएको अरे। के
यस्तो हुन्छ है के अरे मलाई चाहिँ
ए अमला अमला, ए तपाईँ त फटा मान्छे है, अस्तिदेखि अमला पनि यस्तो हुन्छ कतै, हाम्रो सोल्टी साह्रो फटा हुनुहुन्छ नि।
आमामा यो लैजाऊ कसले खान्छ, थोरै मात्रै रहेन त।
ओहो ओहो च्याउ च्याउ लु, तपाईँहरू को खानुहुन्छ सम्पर्क गर्नु होला।
लुन्धुरे
यो सबै च्याउ हो, यो खान्छन् खानेले होइन, तर हामी खाँदैनौँ, अर्कै खालको खान्छौँ हामी चाहिँ। च्याउै च्याउ रहेछ।
मर्छ पो मान्छे त। म त कसम एक घन्टामा एक मुठान बनाउनु सक्दिनँ, डर लाग्छ ए लाप्रेको डर लाग्छ क्या मलाई, त्यही भएर।
तपाईँभन्दा ढिलो छु हो म, के भन्नुभएको हौ? यो सबै च्यानै च्यानहरू साथीहरू होइन, तर यता चाहिँ हाम्रो बाउबाजे पुर्खाहरू आउनु भएको छ क्या। अनि मलाई चाहिँ यहीँ आउनु डर लागिरहेको, अलिक माथि चाहिँ छ अरे क्या धेरै च्यानहरू, यता पनि छ अरे, तर यो घारीले देखिएन। हाम्रो च्यान चाहिँ कस्तो हुन्छ भने ढुङ्गाहरू थुपारेको हुन्छ क्या, अनि त्यहाँ त खोदाल्यो भने त हड्डीहरू पनि भेट्छ होला।
मान्छे मऱ्यो भने
बुई
आया कहाँ पसेको खुट्टा पनि।
आज जुत्ता लाउनु नपाएर यस्तो घारी छ कि जुत्ता लाउनु नपाएर।
मेरो धनियाँ हेर्नु न यति खाली छ खुट्टा।
मेरो पनि छ नि, हेर्नु न मेरो तपाईँ त मजा छ नि मेरो त। यो काट्नु न कस्तो राम्रो उफ्यो, हेर्नु न घाँस
ए त्यो डालाई मात्र कसले बोक्ने
यहाँ पनि रहेछ साथीहरू। यस्तो हुन्छ है च्यान चाहिँ, ढुङ्गा थुपारेको हुन्छ क्या।
मलाई त नि।
लाग्यो साथीहरू फेरि पनि अब पल्लो ठुलो काफलतिर होइन, अब ठुलो काफल खान जाँदैछौँ हामी चाहिँ। ठुलो बोटको काफल, ठुलो काफल होइन, ठुलो बोटको काफल खान जाँदैछौँ। ए अगाडि अगाडि हुनुहुन्छ माइजूहरू, माइजू हुनुहुन्छ, आसेङ हुनुहुन्छ, अनि हाम्रो सेक्युरिटी हुनुहुन्छ यता। हेलो हेलो काली, आइज आइज आइज। यो चाहिँ बाँदर खेदाउने हो क्या, जङ्गलमा बाँदर लाग्छ नि, हामीलाई डर लाग्छ नि त। उही बाँदर लाग्छ क्या, बाँदरले फेरि हाम्रोतिरको बाँदरले टेर्दैन नि माइजू है, उल्टै हामीलाई खेदाउँछ।
उतलो हेर्नु सानो लाप्रे थिएन अस्ति म यो देखेर फर्केर गएको उतलो।
खोइ आम्बो लु है म टिपेर ल्याउँछु, छोड्नु माइजू, छोड्नु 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 न।
त्यस्तो कसम भान्जी म त तपाईँसँग जिन्दगीमा हिँड्दिनँ म।
लाभ्रे ओइ कति डर लाग्दो हो क्या। अब आँखा पनि कतिवटा हो यसको त, ऊ चल्नु पो थाल्यो हौ।
नगर्नु न,
ओइ मोबाइलमा उडेर आउँछ होला हौ। खै गुजु गुजु,
यहाँनिर पनि थियो, म त आत्तिएर कुदेको त लडेर छिलिली।
सानो डर लागेन। अनि यस्तो साह्रो लाभ्रे हुन्छ आजभोलि।
त्यस्तो नगर्नु न कसम, म त तपाईँसँग त म जिन्दगीमा आउँदिनँ।
हेर न कुकुरले पनि हग्दैछ हौ हाम्रो कुरा सुनेर छ्या। अनि अस्तिको लाभ्रे त्यहाँ अझै बसेको, सायद त्यो पुतली हुनलाई बसेको होला क्या साथीहरू।
बसिरहेको रहेछ
लाभ्रेहरू लार्भा अवस्था, प्युपा अवस्था, त्यो कतिवटा अवस्था पार गरेर पुतली बन्छ नि त लास्टमा। ओहो लु अमला रहेछ अरे, म चाहिँ हिँडेँ है। लु हिँड्नु आइज।
अहिले पर्खिनु भन्दैछु कि।
ए पन्जा लाउँदै हुन्छ उहाँ चाहिँ, हात काट्छ नि त यसले त, फेरि हात त चिन्दैन त हातहरू त। यसरी काट्नुपर्छ साथीहरू घाँस, यसरी काट्नुपर्छ। यो के होला साथीहरू, खान मिल्छ कि मिल्दैन होला, यो के होला साथीहरू? अमला, काफलको बोट पनि आइएछ अमलाको। ओइ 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 धन्नै लड्यो यो, लड्यो नि त अनि समाउँदा समाउँदै लड्यो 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 लड्यो। त्यसो भए भुइँमै टिप्नु होला, भुइँमै टिप्छु, झार्दिनु न त। थुक्क र काफल खानु आएको त हेरौँ त, जिन्दगी काफल खाने थुक्क।
घाँस पनि काटिदिनु।
भुइँभरि अमला छ। अमला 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 टिप्छु अब म। हल्लाउनु त,
उयो तल जानु।
अँ म यहीँ बस्छु, हल्लाउनु न तपाईँ। आमा सबै लु अब एकपल्ट फेरि जाओस्। यस्तो सिपालु हुन्छ उहाँ त नि। आमालाई झन् धेरै झऱ्यो है साथीहरू। यस्तो भयो अमला, सबै अमला झऱ्यो क्या यहाँबाट। दुलो छ नि त गाइस, दुलो दुलो छ क्या यहाँनिर, अनि सबै झऱ्यो। हेर्नु न भुइँभरि पोखियो। यी चप्पलहरू कहाँ कहाँ पुगिरहेछ, खुट्टा यता छ। अमला पोखेर कम्ती रिस उठ्दैन हौ म त छ्या। यस्तो भएपछि चाहिँ कहाँ कहाँ पुग्यो पुग्यो नि, मैले कति दुःख गरेर खोजेको। यी हेर्नु न, एट्टेरिका हौ, खाने हो अब। अमला भित्रभित्रसम्म छ क्या। ए कति हो यहाँ छ, यता पनि पोखेको छ।
हजुर मान्छेले बोलाउनु भयो। अब देख्छ लोप लाग्छ। अब आस्याङले भारी पुऱ्याइसक्नु भइसक्यो। यता पनि रहेछ। हाम्रो माइजू चाहिँ घाँस कहाँ काट्नु भन्दै हुनुहुन्छ है। मेरो हालत यस्तो छ है साथीहरू। ओहो मैले चाहिँ अलरेडी यति भेला पारिसकेको छु।
तपाईँले चाहिँ घाँस नकाटी उयो मात्रै टिपिरहनु भएको छ अहिलेसम्म।
अनि यहाँ हेर्नु न मैले अमला अलिकति च्याउ पनि भेटेको छु। यस्तो च्याउ चाहिँ खाइन्छ।
हाम्रोमा मिसाइदिनु है।
ल ल माइजू, धेरै त छैन। यहाँ पनि रहेछ। यो अमला चाहिँ म स्पेसली कहाँ कहाँ पुऱ्याउँछु, मेरो भ्युवर्सहरूलाई बाँडिदिन चाहन्छु। स्पेसली मेरो कलेजमा लान्छु अनि म बाह्रविसे इटरी हातबारी सबै ठाउँ पुऱ्याइदिन्छु। अब यो मेरो भ्युवर्सहरूलाई दिएर, भ्युवर्स नहुनेहरूलाई पनि भ्युवर्स बनाइदिन्छु अमला दिएर। यति छ है साथीहरू, यसरी दुःख गरेर टिपेको छु, खाइदिनु होला। मेरो यो भ्लग पनि हेर्दै गर्नु होला है। हामीले चाहिँ अमलै खान पाएको छैन, अमला खाऊँ लु। अमला यता पनि रहेछ, नफालौँ।
अघिदेखि खाएको 5वटा जति खायो।
पाँचवटा मात्रै के साह्रो विरक्त लागेको हो माइजू, अनि यस्तो नहोस् न हौ, अल्छी लाग्दो घाँस भने एक मुठा भएको छैन।
हजुर
हामी चाहिँ अब मुसुरे लाने कुरा गर्दैछौँ। फेरि यो मुसुरे चाहिँ फटाइ काम हो नि, मुसुरे खाँदा त खाँदैन, हामीले लगेर के गर्नु, सबै ओछेराएको हुन्छ माइजू, खाँदैन नि।
खाँदैन।
अनि अब फटा काम नै त गर्नु होला नि। अम्लिसो सबै काटिहाल्नु भएछ माइजूले अघि।
अम्लिसो काटेर
लु नुन खुर्सानी यो खोल्नु त खाऊँ
कुच्चाको भए विक्रमहरूको घरमा गएर कुच्चाएर खानु।
अहिले एकछिनमा, तर यहाँ पनि खाउँ न। ए नधोई खाइदिने हो साथीहरू।
आयौ जामुना रहेनछ भाइ।
अब यसरी खाने हो।
ओ जगदीश भाइ
हातहरू यस्तो छ होइन, यसलाई नहेरी खानुपर्छ।
काटेर ल्याइदिनु न मुठा पारेर, अहिले म भरे जाँड बनाइदिन्छु ल।
जाँड दिन्छु भन्दै हुनुहुन्छ माइजू चाहिँ, घाँस काटिदिनु पऱ्यो भन्दै हुनुहुन्छ है।
हुन बाँदरे केले नपाउलेको?
मिठो छ, मिठो छ, मिठो छ। यो पनि सानै होला। ए मेरो पनि भोलि पर्सि यस्तै बनाउँछ। मेरो चाहिँ कहाँ बनाउनु माइजू च्यान?
अब तपाईँको त यता कहाँ हुन्छ त, हाम्रो पो हुन्छ त यता त।
अनि म यहीँ जन्मेको।
पाखरिनको त डाँडामा,
ए हामी अनि म यहीँ जन्मेको, यहीँ ल्याउँछ होइन भोलि पर्सि?
पाखरिनको डाँडामा गोमदेनको यो
यहीँ जन्मे पनि
ए
बाहिरमा।
बिहे गरेर ज्वाइँको घर जानु।
ए साँच्ची म त अर्कै ठाउँ पो पुग्छु त नि। मेरो त अर्कै ठाउँ हुन्छ अरे साथीहरू, यहाँ च्यान हुँदैन अरे होइन। फेरि यो चाहिँ हाम्रो अर्कै तामाङको च्यान भयो, हाम्रो चाहिँ अलिक माथि छ अरे
कता जानुभएको हौ?
यहाँ च्याउ छ कि टिपेर आउँछु ल,
क्या हाम्रो बाजेहरूको चाहिँ। ओ च्याउ टिप्न जानुभएको हेर्नु न, नभनी नभनी हाम्रो माइजू रहेछ।
खोइ
माइजू
रहेछ अलिकति त
2-3वटा रहेछ।
रहेछ खोइ माइजू, यता देखाउनु न। च्याउ यति भयो, अब छाक टार छ। नुन खुर्सानी मैले त आसिङलाई दिएको छु है। आमामामामामामा यस्तो चाहिँ खानुपर्छ कि साथीहरू, लोकल लोकल। हात पर्नु भएन है।
हजुर।
अब म यहाँ अमला टिप्छु। अमला टिप्नु थोरै गाह्रो छ। आमामामा भुइँभरि रहेछ।
ओ काका,
कहाँ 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 पुगिसक्यो?
ससुरा बाउ, ओ ससुरा बाउ,
सक्दिनँ, बिमारी छु हजुर, टाउको दुखेर मर्नु आँटेँ।
अब घाँस नभेटेपछि यसरी त होला नि साथीहरू, बेरोजगारी हुँदै बस्नु।
मेरो लागि पाउँछ कि छैन? जमानामा त कति आए आए नि हौ।
अनि त अफ कसले पार्यो? गनायो है
के गर्नु आयो?
माइजूले हो कि।
हुँदैन त,
यस्तो छ हात, यस्तो छ।
काट्नु मात्रै पऱ्यो।
बिले मान्छेले खाएको देखेर नदेखाउनु है मलाई चाहिँ ल, म पनि गर्छु।
खानु न हौ माइजू,
नदेखाउनु है ल, होइन नदेखाउनु,
केही हुँदैन हौ माइजू, खानु न थपक्क।
आहा नदेखाउनु।
लाज किन बाबा? तपाईँहरू पनि आउनुहोस् है खानु। हात चाहिँ माइन्ड नगर्नु, ए यो चाहिँ हाततिर चाहिँ ध्यान नपठाउनु।
घाँस काटिदिनु है छिटो,
मिठो छ, मिठो छ। अब लास्ट वान है यो चाहिँ। अब यो स्टप गर्ने नखाने हामी। कमिला चोर कमिलाले चाहिँ लो
फेरि टोक्यो के अघि
टोक्यो यहाँनिर। यसलाई नमारी छोड्दिनँ म।
उहिलेको बुढापाकाले भन्थ्यो मार यति टोक्नेलाई नै मारेर दल्यो भने निको हुन्छ भन्थ्यो। ओ भाइ
ए मारेर दल
छिटो आउनु है।
चिल्यो।
ए मनी झन् पछि गयो।
तपाईँलाई नि चिल्छ कि अहिले? ऊ आयो आता कस्तो चिल्यो क्या, दुइटाले एकै ठाउँमा चिल्दियो।
ला ए मेरो कचिया लाप्रेर छ फेरि उहाँ रुखमा।
खोइ लाब्रेको शिकार गर्नुपर्छ अब हामी। मृग त गर्न नसकिएला। लु मैले त देखिनँ हौ।
उहाँ हौ, उहाँ हौ
खोइ यो क्याफे भन्दा मुनि के हो त?
मुनि उहाँ यी सुतिरहेछ मजाले। ए भगवान, उहाँ ऊ अब यहाँ यहाँ ऊ
त्यो होइन है माइजू, त्यो चाहिँ लाब्रे।
कसम कस्तो होइन
ए हो रहेछ, हो रहेछ, ठ्याक्कै रुख जस्तै हुँदो रहेछ त नि। तपाईँ चाहिँ लाब्रे चाहिँ कसरी देख्नुहुन्छ के?
यता झर्छ है।
अब यहाँ छ क्या लाब्रे चाहिँ, यहाँ ए लाब्रे दाजु यहाँ हुनुहुन्छ। अब ठ्याक्कै रुख जस्तै के। अनि यस्तोहरू पनि त त्यस्तै हुन्छ। अनि त्यो कसरी चिन्नु है? यो माइजूलाई चाहिँ थाहा हुँदो रहेछ है लाब्रे चाहिँ। बिजुली बालेर यसरी म चाहिँ यो टाटे सिरिस काट्न आएको छु।
मन परेको मान्छेलाई
ऐ खाँदैन हौ, त्यसो नभन्नु न। हामी रुखमा चढ्न सक्दैनौँ नि त, त्यही भएर उहाँलाई हामीले भनेको हो। यिनीहरू चाहिँ बाख्रालाई घाँस चाहिँ खान्छ कि खाँदैन। जे भए पनि यसो देख्दाखेरि छोरीले ल्याएको छ है भन्ने बनाउनु छ बाबाआमालाई, बुवा मम्मीहरूलाई। तपाईँको यति होइन, उहाँको त भारी पुग्यो हौ। माइजू र म पीडित भयौँ क्या। ल
अहिलेसम्म बस्नु न अनि।
घाँस काटिदिन्छु भनेर काटिदिएन मान्छे काट्नु।
सुरुमा काटाइ चाहिँ मैले खान्छु होला। राम्रो चाहिँ काटिदिनु पऱ्यो है हामीलाई। राम्रो पनि खोज्ने, काम पनि गराउने। रुख चढिसक्नु भएको छ उहाँ चाहिँ। अब म नसक्छु। त्यत्रै काटिदिनु भएको, त्यत्रो रुख ढाल्दै हुनुहुन्छ क्या उहाँले चाहिँ। भैँसीको सिङ जस्तो भयो भन्नुहुन्छ। साथीहरू छोडेर गइसक्नु भएछ क्या। मलाई चाहिँ माइजू र सोल्टीले एक्लै तान्छ तान्छ हौ, डर लागिसक्यो यहाँनिर जङ्गलमा। एक मुठा मात्रै भयो, उपर एक मुठा छ, दुई मुठा मात्रै हुँदैछ। दिने घाँस पनि बरु अब कता कता के के भयो भयो। टाढाले तानेर घाँस काट्दा अमला छोडिन्छ, अमला काट्दा अमला टिप्दै घाँस छोडिन्छ। झ्याउ लागेर भने बाटो त कता हो? यतै हो र? म त छोडिदिइ पो राख्छु लु बरु घाँस त। अब कसरी तान्नु यसलाई? आमामामामा, ए घाँस यसरी तानिरहेको छु। बाटो चाहिँ यता थिएछ नि त नि, नजानेपछि यस्तै हो। म है यो चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न? उफ, 3 मुठा मात्रै भएको छ, अब काट्नुपर्ने। साथीहरू यसरी वनतरुल माघ फागुनतिर चाहिँ यसरी तरुल खनिन्छ है। यहाँ हेर्नु न कत्रो ओडार्यो, सबै तरुल खनेर हो क्या, वनतरुल भेटिन्छ यहाँ चाहिँ खन्नु। तल माइजूले चाहिँ घाँस माथिबाट फ्याली पठाउनु भएको। हेलो माइजू, ए माथि लडेको होइन नि फेरि ल, मैले चाहिँ देखि देखि लडाउनु भएको हो, धेरै नढाँट्नु है। सबैको भारी पुगिसक्यो, मेरो पनि पुऱ्याउनु पर्ने अब। ल यो घाँस पल्टाउनु पऱ्यो साथीहरू। ए पल्टिएन त हौ अहिले त फेरि। लाब्रे छ फेरि, माइजू लाब्रेमा पर्छ भनेर यस्तै यति छ घाँस, म काट्नै जान्दिनँ।
सबैको आँखा अलिक कमजोरी रहेछ।
अँ रहेछ माइजू, लाब्रेमा परे पनि परोस्, फालिदिन्छु ल, केही हुँदैन होस्।
ओइ नझर्नु, उछिटेर मेरोतिर आउँछ।
बारी पुगेर हामी चाहिँ जान लागिरहेछौँ साथीहरू। भोकले आँखा निस्किने बेला भइरहेछ सबैको। म त झन् जङ्गलमै खाउँला भनेर बासी भात पनि नखाइआएको।
म चाहिँ यता छु। ए मेरो चाहिँ सबभन्दा थोरै घाँस मेरो छ, अनि धेरै माइजूको, धेरै आसिङको छ, अनि माइजूको। आयो खानेकुरा जङ्गलमा पाइएन। काली इन्जम आइज। अहिले हामीलाई घर गइन्जेलसम्म साथ दियो। यस्तै भयो साथीहरू आजको दिन चाहिँ होइन। खानेकुरा खोज्न गएको थियौँ, खासै पाइएन। अब घाँस पनि थोरै छ, गाली खाइन्छ कि घरमा, खाने हो कि नखाने हो घाँस। घाँसहरू चाहिँ हामीले मुसुरे, फलाट, झिमुनी होइन, टाटे सिरिस, अनि के पो चिप्ले कि के ल्यास ल्यास कि के भन्दै हुनुहुन्थ्यो, यिनीहरू बोकेर गएको छौँ। भोकले त्यही भएर होला आँखा निस्किने बेला भइरहेछ। बाटो यस्तो छ साथीहरू, यस्तो बाटोमा हामी चाहिँ हिँड्दैछौँ। टाढाले घोचेर भन्नुहुन्छ भने आज मेरो यो हात झन्डै गएको, घाँसले हानेको एउटा डन्ठीमा लागेको छ क्या, त्यही भएर त्यो डन्ठी चाहिँ काटियो, हातमा चाहिँ थोरै मात्रै लाग्यो। त्यो डन्ठी नभएको भए आज म के हुन्थ्यो मलाई थाहा छैन। पाखलको रुख हुँदै चान्डाडा यताउता घुमियो होइन। अमला चाहिँ अब म मेरो भ्युवर साथीहरूलाई पुऱ्याउँछु, को कसले भेट्नुभयो कृपया कमेन्ट गर्नुहोला। भोक लाग्यो साथीहरू, पानी खाने अब। ल म्याम पानी खाने अब।
यत्तिकै भयो।
यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ यो के हो गेस गर्नु होला।
केस गर्ने थाङ रो थाक रो।
हो केस कोर्ने हो, यो चाहिँ पुरानो विधि हो होइन। पहिला पहिला आमाहरूले यसले कपाल कोर्नुहुन्थ्यो क्या। होइन लाभ्रे चाहिँ कति हो यहीँ? लाभ्रे झारिराख्नु भएछ सोल्टीले। आइपुगेँ है, मेरो घाँस यहाँ रहेको छ होइन। एक मुठा घाँस चाहिँ छिरेर बारीबाट छिरेर यहाँ माथि बसेछ क्या, अनि फेरि लिएर आएको छु। तर मैले लिएको घाँस नखाने रहेछ भन्ने मैले थाहा पाइसकेँ। ऊ बाख्रा पनि उँभो फर्केर बस्यो क्या, यहाँ सुँगे सुँगे उँभो फर्केर बस्यो। यस्तो यो के के गेडै गेडा छ, यिनीहरू चाहिँ खाँदैन अरे क्या। अनि म त के के ल्याएछु ल्याएछु, अनि बाख्राले घाँस नखाएको हेरेर मैले त यता खोले पो दिएँ। हेर्नु न, यो बाख्राले चाहिँ खोले खाँदैछ, खाएन क्या घाँस त। अब के गर्ने होला, खाए खान्छ नखाए खाँदैन। अब दिने चाहिँ यसलाई यही हो। सो अब भोक लागिसक्यो मलाई चाहिँ अत्याधिक होइन। मम्मीले खाना पस्केर त्यहाँ राखिदिनु भएको छ। अनि अब म खाना खान्छु। अनि आज चाहिँ हामीले पिँडालु रोप्नु पर्ने छ क्या। मम्मीले खाना चाहिँ यहाँनिर पस्केर राखिदिनु भएको रहेछ होइन। यो साग हो होइन, यहाँनिर दही छ, यहाँ टमाटर र प्याजको अचार छ, अनि खाना छ। अब खाना खाने हो होइन साथीहरू है।
बुढाबुढी बुढाबुढी भएपछि यत्तिको चाहिँ हुनु पर्यो है होइन।
अलिक यत्तिको त हुनै पऱ्यो नि दाइ, अनि यत्तिकै फकाएर ल्याउनु भएको त हो हाम्रो दिदीलाई होइन। के कसो दिदी, के साह्रो लजाउनु भएको क्या उहाँ त।
होइन नि, कहाँ कहाँ फकाएर हो, ऊ मेरो पछि पछि लागेर आएको पो त।
ओहो त्यो चाहिँ अलिकति म जान्दिनँ, हुन चाहिँ त्यस्तै पाराको हुनुहुन्छ है हाम्रो दिदी। हो हो रहेछ, लजाउनु भयो हो। यस्तो छ होइन हाम्रो साथी, हाम्रो दिदीको पारा आलु काट्दै हुन्छ। सो अब हामी पनि यहाँ पूजामा जान्छौँ।
आलु खान सबैजना आउनु होला, हाम्रो पूजामा सबैजनालाई निम्तो छ है, यसै भ्लगबाट।
हस् ल ल है साथीहरू, सुनिहाल्नु भयो होला। पूजामा जाँदैछु है म चाहिँ। ए धमाधम हुनुहुन्छ? आमामामा, अनि के हो यो? यस्तो छ है साथीहरू, पूजा छ हाम्रो चाहिँ। फलार खानु आउनु होला। माम फलार खाँदै हुनुहुन्छ? ल रक्सी त खानु हुँदैन नि आज त, अनि पूजामा त रक्सी खानु हुँदैन। साथीहरू यहाँ मौरी देख्न सक्नुहुन्छ, यो मौरी चाहिँ घामको समयमा निस्किन्छ अरे। ल है अनि पूजामा नि आइपुग्यो। रोटी, यो सिमल तरुल अनि केरा, घर तरुल, आलु छ।
ल आमालाई बोकिदियो।
होइन, अहिले पठाउँला न।
अनि यहाँनिर छ हाम्रो यो के हो मामा, यो रातो, यो रातो के हो?
मैले त खाइनँ।
हजुर आपुङ्ग अरे यो चाहिँ होइन।
भरे।
यो चाहिँ हामीले टिका लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ दिदीले पूजाको लागि आउनुहुने पाहुनाहरूलाई तरकारी पकाइराख्नु भएको छ। यस्तो छ साथीहरू गाउँघरमा होइन, चुलोमा आगो बलेर तरकारी पाकिरहेको छ। यता भात भने एक भड्डु पकाउनु भएछ, भात तरकारी। अब डेमा चाहिँ हिजोकै काम गर्नुपर्ने छ, पिँडालु रोप्नुपर्ने छ। आज सायद यति नै होला मेरो भ्लग होइन। सो हेरिदिनु भयो साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सो अहिलेको लागि बिदा हुन चाहन्छु। Thank you for watching.